राजेस खिमदुङले
हिजै पुलिसले त नि तपाईँको अनुहार देख्ने बित्तिकै यो मान्छे फटा हो, तीनचोटि त केटीको केसमा तपाईँ गइसक्नु छ अरे त्यहाँनिर।
राजेस खिमदुङले सुक्र राईलाई बलात्कार गरेको भन्ने सामाजिक सञ्जालमा पुरै भाइरल भएको छ। दर्शकवृन्द, धरानमा यो काण्ड मचिरहेको छ अहिले सामाजिक सञ्जालमा। राजेसले भनिरहेका छन्, मैले बलात्कार गरेको छैन, मैले बलात्कार गरेको थिएँ भने तत्कालीन किन उजुर नगरेको भन्दै उनले धरानका डिएसपीलाई सूचना 4 महिना अगाडि दिएको पनि बताइरहेका छन् भने यता सुक्रराज राई नि भने आफूलाई बार बार बलात्कार गरेको, घरमा श्रीमती छैन, म डिभोर्स भइसकेको भन्दै उनले बारम्बार बलात्कार गरेको र स्वार्थ लुटेको अनि अहिले सामाजिक सञ्जालबाट पुरै ब्लक हानेको उनले आरोप लगाएका छिन्। ल हेर्नुहोस् यो भिडियो जस्ताको तस्तै।
बुढी छैन, बुढीसँग डिभोर्स भइसक्यो भन्दै मेरो शरीरसँग उहाँले खेल्नु भएको हो। 10 लाखको कुरा झुटो हो।
के त छ? दाल में कुछ काला है।
ठिक छ त्यो फेरि।
पिक्चर अभी बाकी है, मैं बोला है ना।
मैले 10 लाख दिनुपर्ने तिमीलाई।
राजेस खिमदुङले चाहिँ मलाई 10 लाख पैसा माग्यो शुक्रले, अनि यसले चाहिँ मलाई ब्ल्याकमेल गरेको एक वर्ष अगाडिदेखि भनेर भनिरहेछ।
मन मिल्दा चमत्कार, कुरा नमिलेपछि बलात्कार भएको त होइन नि।
यो सरासरी झुटो हो। उसले मलाई 2 वर्ष अगाडिदेखिकै शारीरिक शोषण गर्दै आएको हो। त्यो 10 लाखको कुरा आयो। 10 लाखको कुरा चाहिँ के भनेदेखि उसको 22,000 फलोवर भएको फेसबुक आइडी ह्याक भएको थियो।
शङ्का छ दिदी, शङ्का।
हो, त्यतिखेर मेरो फेसबुकमा चाहिँ लगभग 1,11,000 जति फलोवर्स थियो।
चानस दिएपछि छोरा मान्छेले त छोड्दैन।
त्यतिखेर चाहिँ उहाँले के भन्नुभयो भने तिम्रो फलोवर्स धेरै छ, म अगाडि बढ्नुपर्ने छ, म धरानको मेयर बन्नु छ, मलाई तिम्रो एकाउन्टबाट चाहिँ मलाई माथि लैजाऊ, मैले जति गलत गरे पनि मलाई माथि लैजाऊ, म तिमीलाई चाहिँ 10 लाख पैसा दिन्छु भनेर उसले कबुल गरेको थियो।
3 वर्षदेखि खुरुखुरु बलात्कार गरेको भए तिमीले छोड्थ्यौ? मन मिल्दा चमत्कार भयो।
अनि हो त्यही कुरा चाहिँ अस्ति नै हाम्रो त्यो झगडा हुँदाखेरि, उसको र मेरो झगडा हुँदाखेरि तपाईँले मलाई 10 लाख दिन्छु भन्नुभएको थियो, खोइ त तपाईँले सांसद पनि उठिसक्नुभयो, सांसद पनि हार्नुभयो, अब के गर्नुहुन्छ भनेर मैले फोनमा भनेको।
अहिले आएर सामाजिक सञ्जाल रङ्गाउन लाज छैन?
उहाँले चाहिँ त्यो उठाएर देवेन्द्र लिम्बूकोमा उहाँले त्यो झुटो कुरा उहाँले बोल्नु भएको छ। उहाँलाई आजसम्म मैले फसाउने नियत कुनै पनि गरेको छुइनँ,
ये बड़ी अच्छी बात कही आप।
तर उहाँले मलाई झुटो आश्वासन दिएर श्रीमती बनाउँछु भन्दै होइन जबरजस्ती शारीरिक शोषण गर्ने, बुढी छैन, बुढीसँग डिभोर्स भइसक्यो भन्दै मेरो शरीरसँग उहाँले खेल्नु भएको हो। 10 लाखको कुरा झुटो हो।
गाह्रो छ। दर्शकवृन्द, यसरी आरोप लगाइरहेकी छिन् यिनले भने यता राजेस चाहिँ के भन्छन् त? अब राजेसको पनि कुरा सुनौ, आउनुहोस् यो भिडियोमा जस्ताको तस्तै। ल राजेसको।
सम्पूर्णलाई नमस्कार, म राजेस खिमदुङ। मलाई चाहिँ विभिन्न आरोप लगाएर षड्यन्त्र गरेर फसाउन खोजिराखेको थियो। यो सबै झुटा आरोप हो। कसरी झुटा आरोप, के छ प्रमाण भन्ने कुरो म तपाईहरुलाई भन्दै जानेछु। मैले धेरै बोलिराख्नुपर्छ जस्तो आवश्यक थिएन, तर सामाजिक सञ्जालभरि राजेस खिमदुङको लाई गिराउने, फसाउने, हैन, तलको त्यो गर्ने काम गरेको हुनाले पक्कै पनि मैले स्पष्टीकरण दिनुपर्छ, जनतालाई सत्य तथ्य बताउनुपर्छ, भ्रममा पार्नु हुँदैन। त्यो कुरा बुझेर चाहिँ मैले गरे। आज फेसबुक मार्फत मैले आफ्नो धारणा पोस्ट गरिरहेको छु। र म के भन्छु भने यो सरासर झुटो आरोप हो। र पहिलो झुटो आरोपको कारण के, एक नम्बरको कारण के भन्दाखेरि यदि उहाँमाथि, त्यो सुक्र कुमारीमाथि कुनै पनि जबरजस्ती करनी भएको भए ऊ सामाजिक सञ्जालमा आएर बोल्नु नजानी नजानी जबरजस्ती करनी गर्यो भनेर उफ्री उफ्री बोल्ने त्यो खालको आँट हुँदैन। पहिलो कुरो, उसलाई कसैले दिनभरि रातभरि बोल्न सिकाएर उहाँ, त्यो कारणले सम्पूर्णलाई अनुरोध गर्छु, सत्यको अवश्य जित्छ, मेरो गल्ती छैन, अवश्य म गर्नेछु, तर अहिले फसाउन खोजिरहेछ, तपाईहरुले साथ दिनुहोला।
हो दर्शकवृन्द, अहिले धरानमा मचिरहेको यो काण्ड चाहिँ एकदमै चर्चित भइरहेको छ भने श्रम संस्कृति पार्टीबाट पनि दुवैजना लिनमन गरिसकेको छ। अहिले पार्टीबाटै उनीहरूलाई चाहिँ पुरै निकसित गरिएको भनिएको छ भने अहिले धरानमा यस्तो काण्ड मचिरहेको छ। विगत लामो समयदेखि सँगै समाजसेवा गर्दै हिँडेका यी दुईजना पार्टनरहरू चाहिँ हुन् भन्ने कुरा सबैले चिन्छन्, तर यसरी बलात्कार गरे भन्ने चाहिँ मलाई लाग्दैन, किनकि यिनीहरू दुईजना सहमतिमै यिनीहरूको चाहिँ सबास भयो, सहमतिमै, अनि त्यस पछाडि अहिले आएर बलात्कार बनाएर यिनको कुरा नमिलेपछि यहाँ कुरा आएको छ। किनभने यतिकै तगडा मान्छेलाई जबरजस्ती कसैले बलात्कार गर्दाखेरि तत्कालीन उजुर बाजुर गरिन्छ, त्यहाँनिर कुरा हुन्छ। सहमतिमै यिनीहरूको चाहिँ रिलेसन भएको हो भन्ने कुरा प्रष्ट बुझिन्छ। र यी राजेश भन्नेले मैले छोकै छैन भन्छन्, तर राजेशले पनि मलाई जहाँसम्म लाग्छ सहमतिमा पक्कै पनि माल बजाएकै हो भन्ने बुझिन्छ। किनभनेदेखि त्यतिकै एउटा महिलाले त्यस्तो नगरिकन त आफ्नो इज्जत माटोमा मिलाउन आउँदैनन्। तर नेपाली कानुनले अब सहमतिमै सेक्स गरेकोलाई पनि बलात्कार भनिदिन्छ। त्यस कारणले गर्दा बिचरा राजेस अलिकति कानुनबाट जोगिन खोजेका मात्रै हुन् मेरो बुझाइमा। यिनीहरू बिच साँच्चीकै भन्नुपर्दा सहमतिमा शारीरिक सम्बन्ध चाहिँ भएको छ मेरो बुझाइमा। साथीहरू, तपाईँलाई के लाग्छ? एउटा महिलाले चाहिँ कसैले आफ्नो शरीरमा छुँदै नछोइकन एकैचोटि बलात्कार गर भनेर त्यसै लाउन सक्दैन। त्यस कारणले गर्दा उनीहरू सँगसँगै हिँडेका अभियन्ता पनि हुन्, पछाडि श्रम संस्कृति पार्टीमा गएका। त्यस कारणले गर्दाखेरि उनीहरू बिच पक्कै पनि सहमतिमा सबै कुरो भयो। अहिले लास्टमा कुरो नमिलेपछि उनीहरू अहिले आफ्ना आफ्ना कुरा बढाएर अगाडि एउटाले एउटालाई फसाउन खोजिराखेको छ। त्यस कारणले गर्दा सुक्रास दिदीलाई म के भन्न चाहन्छु भने, दिदी तपाईँले फसाउन खोज्नु भएको भने यो काम नगर्नुहोस्। यदि सहमतिमा तपाईँहरू दुईजनाले आनन्द लिएको हो भने चाहिँ यसलाई बलात्कार भनिँदैन। र यता राजेस सर तपाईँलाई पनि म के भन्न चाहन्छु भने सहमतिमा हामीले रिलेसन अगाडि बढाएकै हो, तर बिहे गर्ने कुरा चाहिँ आरोप लगाएको भनेर स्वीकार्नुहोस्। तपाईँलाई हदै भए एक वर्ष राख्ला प्रहरीले। जबरजस्ती बलात्कार होइन नि त यार, कसरी जबरजस्ती बलात्कार हुन्छ? जबरजस्ती बलात्कार भए त तत्कालीन कराउँछ रुन्छ, एकचोटि त्यस्तो भएपछि दोस्रोचोटि जाँदै जाँदैन, कोही जान्छ? बच्चा हो। त्यस कारणले गर्दाखेरि यो आरोप लगाएको हो, तर यिनीहरू बिच सम्बन्ध भएन भन्न चाहिँ सकिन्न। सहमति सम्बन्ध भएकै हो, दुईजनाले एक आपसमा आफ्ना इच्छा पुरा गरागर गरे पक्कै पनि प्रष्ट बुझिन्छ। अनि त्यस पछाडि अहिले कुरा नमिलेपछि यिनीहरू विवादमा आएका हुन्। साथीहरू, यहाँनिर सङ्घ संस्था कुनै राजनीतिक दललाई आरोप लाउनु हुँदैन उकासेको भनेर मलाई लाग्छ। तपाईँहरू बिच दुईजनालाई थाहा छ, तपाईँहरू दुई बिच पक्कै पनि सेक्सुअल रिलेसन भएकै हो। नभए एउटा महिलाले चाहिँ मलाई यसरी बार बार सेक्स गरो, श्रीमती छैन भने बिहा गर्छु भने आश देखायो भन्छ। सहमतिमा भएकोलाई बलात्कार भनिँदैन। सहमतिमा हामीले गरेको भन्नुहोस्, त्यसपछि कानुनमा के छ त्यो गर्नुहोस्। के कसो साथीहरू, सहमतिमा यिनीहरूको चाहिँ सेक्स चाहिँ मजाले आनन्द लिएका हुन् यिनीहरूले, प्रष्ट बुझिन्छ। कहाँ बलात्कार गर्छ यत्तिको महिलालाई यार, सक्छ? बलात्कार भनिँदैन। दुईजना चाहिँ मजासँगले मिलेर चाहिँ पुरा चिकन रोस्ट खाँदै होटलमा बसेर मोज मस्ती गर्ने अथवा घरमै गएर चाहिँ अब बिचरा एकल महिला रहेछन्, एकल महिला पाएको चान्समा उनले डान्स मारे, तर जबरजस्ती डान्स मारेनन्, खुल्ला रूपमा दिदी तिमीले देऊ, खुल्ला रूपमा दिएपछि अब छोरो मान्छे हो के त अनि खुत्लुक उक्लियो होला भन्ने मलाई चाहिँ लाग्छ है। मैले सामाजिक सञ्जालमा यो भिडियो अति नै चर्चित र भाइरल भएको कारणले बनाएको, यो तपाईँहरूले यो काम नगर्नु भएको भए हामी बोलिनै थिएन, अब बोल्नुपर्ने बाध्यता भयो। किन भयो भने तपाईँहरू सहमतिमा समाजसेवा गर्दै हिँड्दाखेरि एकअर्कामा मन परापर भयो, मन मिलो र उतो गर्नुभयो, उतो गरेपछि मजा लिनुभयो लिनुभयो लिनुभयो, कुरो मिलेन, खटपट भयो। अब के गर्ने त? अब चाहिँ यसरी फसाउने। अर्को कुरा, छोरो मान्छेले पाएपछि बजाउँछ, बजाइसकेपछि छोडिदिन्छ। त्यो छोडे पछाडि उनलाई खल्लो लाग्यो बिचरा, अब मलाई त यसले हेर्छु भनेको थियो, लान्छु भनेको थियो, चुनावमा लड्दैछ, चुनाव जितेर सांसद पनि बन्छ, बा सांसद नि भइ पो हालिन्छ कि भन्ने थियो होला, चुनाव पनि उसले हारे। त्यस कारणले गर्दाखेरि म चाहिँ के भन्छु भने यिनीहरू दुईजना बराबरी दोषी हुन्, यिनीहरूलाई कारवाही हुन्छ भने दुवैजनालाई हुनुपर्छ, होइन भने एउटा पुरुषलाई जबरजस्ती बलात्कारीको चाहिँ केस लाउन चाहिँ मिल्दैन, कुनै पक्ष लाउनु नबोल के अरे नलागी बोल्नु पर्दा। यिनीहरू दोषी बराबरी छन्। महिला भनेर महिलालाई छुट, पुरुषलाई पेल्ने भन्ने हुन्छ कि कसो साथीहरू? मलाई चाहिँ त्यही लाग्यो। यति भन्दै यो भिडियोबाट अब बिदा चाहन्छु। हवस् त, बाई बाई।